हितोपदेशको पुस्तक अध्याय 9 पद 1। बुद्धिले आफ्नो घर बनाएको छ, उसले आफ्ना 7वटा खम्बा खोपेर बनाएको छ। 2। उसले आफ्ना पशुहरू मारेको छ, आफ्नो दागमतमा मसला मिलाएको छ, उसले आफ्नो टेबल पनि सजाएको छ। 3। उसले आफ्ना कुमारीहरूलाई पठाएको छ, उसले सहरका अग्ला ठाउँहरू हुँदो पुकार्छ। 4। जो बोधो छ त्यो फर्केर यहाँ आओस् अनि जससँग समझ छैन त्यसलाई उसले भन्दछ। 5। आओ मेरा रोटीबाट खाओ र मेरो दागमतबाट पिऊ, जसमा मैले मसला मिसाएको छु। 6। मूर्खहरूलाई त्याग र बाँच अनि समझको मार्गमा हिँड। 7। जसले गिल्ला गर्नेलाई हप्काउँछ त्यो आफै श्रममा पर्छ अनि जसले दुष्टलाई हकार्छ त्यो आफै कलङ्कित हुन्छ। 8। गिल्ला गर्नेलाई नहप्काऊ, न त त्यसले तिमीलाई घृणा गर्ला। बुद्धिमान मानिसलाई हप्काऊ र उसले तिमीलाई प्रेम गर्नेछ। 9। बुद्धिमान मानिसलाई शिक्षा देऊ र ऊ झन बुद्धिमान हुनेछ। इमान्दार मानिसलाई सिकाऊ र उसले विद्या बढाउनेछ। 10। परमप्रभुको भय बुद्धिको सुरु हो अनि परम पवित्रको ज्ञान चाहिँ समझ हो। 11। किनकि मद्वारा तिम्रो आयु बढ्नेछ र तिम्रो जीवनका वर्षहरू थपिनेछन्। 12। तिमी बुद्धिमान भयौ भने तिमी आफ्नै निमित्त बुद्धिमान हुनेछौ, तर गिल्ला गर्यौ भने तिमीले मात्र त्यो भोग्नु पर्नेछ। 13। मूर्ख स्त्री हौडा मच्याउने हुन्छे, त्यो बुद्धु हो र केही जान्दिन। 14। किनभने त्यो आफ्नो घरको ढोकामा बस्छे, सहरका अग्ला ठाउँहरूमा आसनमा बस्छे। 15। त्यहाँबाट भएर आआफ्ना मार्गमा सिधा गइरहेकाहरूलाई यसो भन्दै बोलाउनलाई। 16। जो बोधो छ त्यो फर्केर यहाँ आओस् अनि जोसँग समझ छैन त्यसलाई यसले यसो भन्छे। 17। चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। 18। तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकका गहिराईहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन।